अनुवाद गर्न सक्छौँ। तसर्थ हामी कलिकालका व्यक्तिहरूले के गर्नुपर्दछ त भन्दा गुरु वाक्यमा विश्वास गर्नुपर्दछ र कलिकालको एकमात्र उपाय नाम सङ्कीर्तन, हरिशरणम हरिशरणम हरिशरणम, ओम नमो भगवते वासुदेवाय, जो आफूलाई गुरुले दिनुभयो त्यो मन्त्र जाप गरिराख्नुपर्दछ। त्यसैमा हाम्रो कल्याण हुन्छ। आउनुहोस् फेरि हामी अर्को एउटा सानो चुट्ला भजन गुरुजीले सुनाउनुहुन्छ।
बोलो राधा कृष्ण भगवान को जय। राम। 15 16 गन्दै जाँदा अनि आउँछ 17, 15 16 गन्दै जाँदा अनि आउँछ 17। हरि भजन गाउने स्वर्ग जाला, हरि कथा सुन्ने पनि स्वर्ग जाला, नाच्ने पनि स्वर्ग जाला, हाई गर्दै बस्ने अरू चाहिँ परला अलपत्र हुन्छ कि हुन्न ए राधा। धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा, धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा, धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा, धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा। धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा, धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा, धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा, धर्म आधा आधा
हुन्छ कि हुन्न ए राधा, धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा,
ए भगवान, धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा,
धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा, धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा, धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा, धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा, धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा, धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा।
ए राधा हरि जय राम हरि। चिलाउने चौतारीमा कथा लाग्यो पुरा भएको छैन, चिलाउने चौतारीमा भागवत लागो पुरा भएको छैन। भजन गाउनुहोस् भन्दा पनि ए नाच्नुहोस् क्या भन्दा पनि पटक्कै मान्या है हुन्छ कि हुन्न ए राधा। धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा, धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा, धर्म आधा आधा
हुन्छ कि हुन्न ए राधा, धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा, धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा।
जय हो। धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा, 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 धर्म आधा आधा
हुन्छ कि हुन्न ए राधा,
धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा, धर्म आधा आधा हुन्छ।
कि हुन्न ए राधा? धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा? ए राधा धर्म आधा
धर्म आधा
आधा हुन्छ कि हुन्न ए राधा? धर्म आधा आधा ए राधा, धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा?
हुन्छ कि हुन्न
ए राधा हरि।
भक्तवत्सल भगवानको
जय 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 राम। आज 6 दिन भयो हेर भागवत पुराण लाको, आज 6 दिन भयो भगवान। भागवत पुराण लाको कथा सुन्नेले के पाउँछ त भगवान? अरे नाच्ने कहाँ जालान्, भजन गाउने कहाँ जाला? ए भन्दै भगवान कसले के फल पाएको हुन्छ कि हुन्न ए राधा? धर्म आधा हुन्छ कि हुन्न ए राधा? धर्म आधा
हुन्छ कि हुन्न ए राधा? धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा?
धर्म आधा हुन्छ कि हुन्न ए राधा? धर्म आधा
हुन्छ कि हुन्न ए राधा?
धर्म आधा हुन्छ कि हुन्न ए राधा? धर्म आधा हुन्छ कि हुन्न ए राधा? धर्म आधा हुन्छ कि हुन्न ए राधा? धर्म आधा
हुन्छ कि हुन्न ए राधा?
धर्म आधा हुन्छ कि धर्म आधा हुन्छ कि हुन्न ए राधा?
हुन्न ए राधा?
धर्म आधा हुन्छ कि हुन्न ए राधा?
धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा? धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा? धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा? धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा? धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा? धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा? धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा? ए राधा हरि।
जय राम। सुन मेरो प्यारो भक्त, जसले शास्त्र मान्छ, सुन मेरो प्यारो भक्त, हरि हरि जसले शास्त्र मान्छ, भजन गाउने स्वर्ग जान्छन्, सुन्ने पनि स्वर्ग जान्छ, हे नाच्ने पनि जान्छ, कर्ता पनि जान्छ, हे सबै स्वर्ग जान्छ, हुन्छ कि हुन्न ए राधा?
सुनाइ सुन।
धर्म आधा हुन्छ कि हुन्न ए राधा? धर्म आधा हुन्छ कि हुन्न ए राधा? धर्म आधा
हुन्छ कि हुन्न ए राधा? धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा? धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा? धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा? धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा? धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा? धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा? धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा? धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा? धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा? धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा? धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा? धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा? धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा? ए राधा हरि।
बोलो श्याम सुन्दर भगवान को।
हेर्नुहोस्, आधा आधा हुन्छ कि हुँदैन? आधा पनि हुन्न।
तसर्थ पूर्ण गर्नको लागि हामी उपस्थित भएका छौँ। हामीले यही विचार गर्नुपर्दछ, शास्त्रको सार निचोड भने यही हो, यही हो। अनन्त शास्त्रं बहुलास्य विद्या पश्च कालो बहुविघ्नता च तत्सारभूतं तदुपासनीयं हंसो यथा क्षीरं मांसमग्धा। धेरै शास्त्रहरू छन्, कथा पुराणहरू छन्, त्यसको सार के हो त भन्दाखेरि को पहिले म को थिएँ जगतमा, कुन कामले जन्मिए। को पहिले म को थिएँ जगतमा, कुन कामले जन्मिए। मैले गर्नु छ काम के कति यहाँ आएर के के गरे। मैले गर्नु छ काम के कति यहाँ आएर के के गरे। के गर्दा सुख मिल्छ दुःख कसरी पर्दैन देख्नु अरे। के गर्दा सुख मिल्छ दुःख कसरी पर्दैन देख्नु अरे। फेरि जन्मनु मर्नु नर्क झर्नु पर्दैन के के गरे। फेरि जन्मनु मर्नु नर्क झर्नु पर्दैन के के गरे। यसमा चिन्तन गर्नुभयो। बोले भक्त भगवान की जय। हरि हरि नभुला हरि नभुला जन्म कबुला हरि नभुला।
हरि नभुला हरि नभुला हरि नभुला हरि नभुला जन्म घरको कबुला हरि नभुला हरि नभुला हरि नभुला जन्म घरको कबुला हरि नभुला हरि नभुला। हरि नभुला हरि नभुला जन्म घरको कबुला हरि नभुला हरि नभुला हरि नभुला जन्म घरको कबुला
हरि नभुला हरि नभुला हरि नभुला जन्म घरको कबुला हरि नभुला हरि नभुला जन्म घरको कबुला हरि नभुला
हरि नभुला हरि नभुला जन्म घरको कबुला हरि नभुला हरि नभुला
हरि नभुला जन्म घरको कबुला हरि नभुला हरि नभुला हरि नभुला जन्म घरको कबुला हरि नभुला हरि नभुला हरि नभुला जन्म घरको कबुला हरि नभुला हरि नभुला हरि नभुला जन्म घरको कबुला हरि नभुला। राम राम हरि ओम।
बोले भक्त भगवान को जय, भागवत भगवान को श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ। हामी श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ एवं धनधान्याचल साथै हामी 1.25 करोड दीप प्रज्वलन महोत्सवको उत्सवमा रमाइरहेका छौँ। आज हामीले 1.25 करोड दीप प्रज्वलन पनि हामीले गऱ्यौँ। अब हामीसँग धनधान्याञ्चल एउटा महापुराण त छ, अर्को धन र धान्याञ्चल, त्यो पनि हाम्रो दायित्व हो। एउटा काम त हामीले पुरा गऱ्यौँ। यता अगाडि धान छ नै, धान चामल लेखेको छ, महलो पुर्यो कि पुरिहाल्यो,
होइन, मनको मौलो त पुरिसक्यो, धानको रसले पुरिएन।
मौलो त्यो गरेर आएको थियो, पुरिँदैन भनेर।
धाने मौलो भन्ने के हो?
तो अब हामीसँग मात्र एक दिन छ। हामीले जस उद्देश्यले हामीले यो कार्यक्रम श्रीमद्भागवत ज्ञान महायज्ञ गरेका थियौँ, त्यसको हामी लगभग लगभग समापन सत्रतिर छौँ। केवल हामीसँग अब भोलिको दिन मात्र छ। तसर्थ हामीहरू यो उपस्थिति पहिलो दिनबाटै भएको भए कति रमाइलो हुन्थ्यो सायङ्कालीन सत्र भन्थ्यो। तर हामी त्यो भन्दा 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 कम्तीमा हामीले आश गरेको आजसम्म आउँदा यसले चाहिँ सार्थकता प्राप्त गरेको छ। त्यस्तै भोलिको दिनमा हामी प्रशस्त मात्रामा हामीहरू आएर यस यज्ञको, किनकि कुनै पनि यज्ञको समाप्ति यानि त्यो यज्ञको आहुति, त्यो माथिको त्रायुक टिका, त्रायुक जान्नुहुन्छ, कालो टिका भन्नुहुन्छ होला तपाईँले आह्वान त्यो त्रायुक तरेको, त्यही तरेको हुन्छ। त्यो त्रायुक तरेको हामीले चाहिँ ग्रहण गर्नेछौँ भोलिको दिनमा। भोलि चाहिँ पूर्ण पात्र भगवानलाई अर्पण गर्नेछौँ। तसर्थ भोलि हामी धेरै उपस्थित भएर ती अक्षता भगवानलाई जुन हामीले चाहिँ तिलद्वारा भगवानको 1008 नामद्वारा हामीले तिल अर्चना गरिदिन्छ। भागवत भगवानको माथि हामीले तिल अर्चना गरिन्छ, तुलसी अर्चना गरिन्छ। तपाईँहरू सायद त्यो बिहान हामीले भोलि छिटो 11 बजे हामीले त्यो गरिसक्नुपर्ने हुन्छ। 11 बजेदेखि 11:30 को बिचमा हामीले तिल अर्चना गरिसक्नुपर्ने हुन्छ। गुरुजीहरूको त्यही आज्ञा छ, स्वामीजीहरूको। तो 10 बजे हजुरहरू यहाँ भोलि प्रशस्त मात्रामा, किनकि भोलि यज्ञको समापन दिवस हो, पूर्ण फल प्राप्त पुरै दिन नबसे पनि अन्तिम दिन अन्त्य यागति अथवा अन्त्य यामति सागति, यामति या सागति, यो जो मति अनुसार गति हुन्छ। तो जसरी कसरी अजामिलले अन्तिम समयमा पनि नारायण यति नामले उसको चाहिँ गति परम गति भएको थियो, वैकुण्ठ प्राप्त गरेको थियो। तसर्थ हामी भोलि कोही पनि नछुटौँ। यहाँ पूर्णाहुति छ, भोलि पूर्णाहुतिमा आफ्नो आहुति दिने, त्यो जौती लाने, घिउमा मलेको चाहिँ त्यो तिलहरूको चाहिँ आहुति प्रकट गर्ने, त्यस्तै तिल तुलसीद्वारा अर्चना गर्ने श्रीमद् भागवतजी भगवानको त्यो कार्यमा विभिन्न अरू अरू कार्यहरूमा पनि आज लक्ष्यवर्ती त हाम्रो भइ नै गयो, पूर्ण पात्र भयो। त्यसमा आफूले एक मुठी दुई मुठी, अब त्यसैको लागि हामीसँग यहाँ यत्रो धन धान्य जल छ, यसलाई चाहिँ पूर्ति गर्नुको लागि यहीँ लिएर सामान राख्दा पनि हुन्छ धानहरू, त्यो हामीले गरि नै रहेका छौँ। यही निमन्त्रणा, सादर निमन्त्रणा फेरि भोलि धेरै रूपमा उपस्थिति हुनुहोला भन्दै आउनुहोस्। फेरि हामीले एउटा भजन श्रवण गर्नेछौँ। कथा त हामी सुनि नै रहेका छौँ। हेर्नुहोस्, कथा जति सुने पनि मन पनि पर्दैन। त्यो कथा सुनेर फेरि मनन गरेन भने त्यसको चाहिँ अर्थ पनि छैन, अर्थ छैन। सुनेको अर्थ तब हुन्छ त्यसलाई चाहिँ मनन गर्न सकियो, जीवनमा ल्याउन सकियो, आचरण गरेर देखाउन सक्यो भने। हेर्नुहोस्, हामी कस्ता छौँ भने पहिला भाकल गर्ने के गर्ने, मन्दिरमा जाँदा अथवा कहीँ जाँदाखेरि हे भगवान् मेरो छोरो अमेरिकामा गएको छ अथवा गएको छैन भने अमेरिका पुगे त यति गर्दा हुन्छ, अथवा अमेरिका पुगिसक्यो नोकरी लागेन भने उसको नोकरी लाग्यो, अथवा ऊ बिमारी छ त्यसको लागि कुनै जागिर मिले अथवा रोग शान्त भए यति ल्याएर मन्दिरमा दान गर्दथे अथवा यो गर्थे। एकजना त्यस्तै एउटा बुवा हुनुहुँदो रहेछ, गएर मन्दिरमा, यस्तै मन्दिरमा कुनै मन्दिरमा गएर प्रार्थना गर्नुभएछ, हे भगवान् मेरा छोराको चाहिँ उहाँ अमेरिकामा जागिर लाग्यो, उसको पहिलो महिनाको तलब ल्याएर मैले चाहिँ हजुरलाई अर्पण गर्दछु भनेर भनेछ। के भने जागिर लागे पहिलो महिनाको तलब ल्याएर मैले चाहिँ भगवान्लाई दिन्छु भनेर भनेछ। अब जागिर लाग्यो, हेर्नुहोस्, छोराको जागिर लाग्यो, जागिर लगाइसके पछाडि अब पहिलो महिनाको चाहिँ तलब भगवान्लाई दिने भन्ने चाहिँ उनले वाचा गरेका थिए। आज अब उनले त्यो पैसा लिएर पनि आउँछन्, लिएर आएर भगवान्को मूर्तिको अगाडिमा कुरा खेल्छ, मनमा कुरा खेल्छ। भगवान्लाई नोट हजार हजारका लिएर आएको छ, पाँच पाँचका छन्, यहाँ घेरो लगाए यसरी अगाडि घेरो लगाएर यो भगवान्को, यो मेरो, यो भगवान्को, यो मेरो, यो भगवान्को, यो मेरो गर्दै उता 5-5 रुपियाँ राख्छन्, यता हजारका गर्दै। अर्को यो त एउटा बुबा, अर्का बुबाले हेर्नुहोस् अचम्म गरे, हे भगवान् मेरा छोराको चाहिँ लोटरी लाग्यो भने, जागिर लाग्यो भने म चाहिँ के भगवान् र ममा के को चाहिँ घेरा काटिराख्ने, साँझ लगाइराख्ने, सबै नै भगवान्लाई अर्पण गर्छु भनेर जति पनि पैसा छ म आकाशतिर फाल्छु। आकाशतिर फालेको पैसा रहन्छ। भगवान्मा र ममा के भेद, के रेखा लगाएर राख्ने भनेर। तसर्थ हामीले के गर्नुपर्दछ भने दान दिने चिज हेर्नुहोस्, त्यो दानको महत्त्व यति छ। दान गर्नु भन्ने होइन, दानको हेर्नुहोस् शरीर स्नान गरेर शुद्ध हुन्छ। शरीरको मल मैल केले शुद्ध हुन्छ? साबुन लगाएर घटी घटीमा पानी शुद्ध हुन्छ। शरीर स्नान गरेर शुद्ध हुन्छ। बाहिरी भित्री शरीर भगवानको नाम जपेर पवित्र हुन्छ र धन दान गरेर पवित्र हुन्छ। धनको शुद्धि भनेकै दान हो। तसर्थ दान गर्न हामीले चाहिँ पछाडि पर्नु हुँदैन। चाहियो छ छोराको लोटरी लागोस्, पैसा दिन डराएर हुन्छ नि, पैसा दान गरेर बढ्दछ। अरू पनि चिजमा हेर्नुहोस्, कुनै पनि चिज धान छर्नुहोस्, बिउ छर्छौँ र पो धान आउँछ त होइन र? बिउ थोरै दिएको कारणले त्यो धान पनि कहाँ दिनुपर्दछ भन्दा सत्पात्रलाई दिनुपर्दछ, सत ठाउँमा ल्याएर दिनुपर्दछ। त्यो दान के हुन्छ? हजारौँ गुणा बढेर मिल्दछ, त्यो घट्दैन, हेर्नुहोस् घट्दैन। त्यहाँ हजार दिँदाखेरि चाहिँ मन कामला डर लाग्ला, तर त्यो दान बढेर मिल्दछ सत्पात्रमा दिएको दान। तसर्थ त्यस्तो यज्ञ गर्न दान पनि गर्नु पर्दछ। हेर्नुहोस्, दान गर्न प्रेरित गरेको होइन कि, तर यो गरेको ठाउँमा चाहिँ दान गर्नुहोला, मन खोलेर दान गर्नुहोला भन्न मात्र खोजेको। आउनुहोस् एउटा भजन हामीले श्रवण गर्छौँ, तत्पश्चात अब स्थानीय कलाकार यहाँ हाम्रो बुवा अघिदेखि भनिराख्नु भएको छ, त्यो हामीले भोलि 10 बजे अन्तिम अध्याय हजुरहरूलाई पनि त्यो मुखबाट हामीले श्रवण गराइरहेको छ। त्यो मुख्य मैले हिजो पनि महात्म्यमा आएको थियो, आफ्नै मुखबाट उच्चारण गर्नु नै पूर्ण फल प्राप्त हुन्छ भन्दाखेरि हामीले अन्तिम श्लोक भोलि पाठ सकिँदा हजुरहरूलाई पनि त्यो श्लोक हामीले यताबाट भन्ने हजुरहरूले भन्न लगाउँछौँ। तसर्थ 10 बजे धेरै धेरै भयो, 10, 10:30, 11 बजीसम्म हजुरहरू बसिरहनु भने हामी धन्य हुनेछौँ।
जय राम जय राम छम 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 नाच्यो मेरो मन, वृन्दावनमा कृष्णको मुरली तिरी। छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन, वृन्दावनमा कृष्णको मुरली तिरी, वृन्दावनमा कृष्णको मुरली तिरी। छम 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 नाच्यो मेरो मन, छम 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 वृन्दावनमा कृष्णको मुरली तिरी, वृन्दावनमा कृष्णको मुरली तिरी।
मुरली तिरी उडी उडी नाची नाच नाच मेरो मन, उडी उडी घुमी घुमी नाच मेरो मन, वृन्दावनमा कृष्णको मुरली तिरी, वृन्दावनमा
कृष्णको मुरली तिरी।
जय हो। आकाशैको बादल झैँ नाच्यो मेरो मन, आकाशैको बादल झैँ नाच्यो मेरो मन, वृन्दावनमा कृष्णको मुरली तिरी, वृन्दावनमा कृष्णको मुरली तिरी। आकाशैको बादल झैँ नाच्यो मेरो मन, आकाशैको बादल झैँ नाच्यो वृन्दावनमा कृष्णको मुरली तिरी, वृन्दावनमा कृष्णको मुरली तिरी।
मेरो मन,
जय जय हो। फुलमाथि भमरा झैँ नाच्यो मेरो मन, फुलमाथि भमरा झैँ
नाच्यो मेरो मन,
वृन्दावनमा कृष्णको मुरली तिरी, वृन्दावनमा कृष्णको फुलमाथि भमरा झैँ नाच्यो मेरो मन, फुलमाथि भमरा झैँ नाच्यो
मेरो मन,
वृन्दावनमा कृष्णको मुरली तिरी, मुरली तिरी। छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन, वृन्दावनमा कृष्णको मुरली तिरी, वृन्दावनमा कृष्णको मुरली तिरी, वृन्दावनमा कृष्णको मुरली तिरी, वृन्दावनमा कृष्णको मुरली तिरी, वृन्दावनमा कृष्णको मुरली तिरी।
बोले श्री श्याम सुन्दर भगवान को। हस्, कृष्ण राजभोग। अब हजुरहरूको लागि स्थानीय भजन कीर्तन सङ्कीर्तन। ल, यो माइक लिएर बस्योस्।